ठिक छ भाइ।
ठिक छ।
भिडियो हानिदिएको कि युट्युबलाई।
ठिक छ। हुन्छ।
अगाडि जानु।
हुन्छ।
अगाडि।
फुलको विमान आइछ, स्थान देखाउ गङ्गामाई, फुलको विमान आइछ, स्थान देखाउ।
यहीँ लिएर यहीँ बसाउनु यो हुन्छ, यहीँ हुन्छ। नुहाउनु जानुपर्छ।
जाने भाउजू नि जानु
खोइ
यो सेती नदी, यो सेती नदीमा आज फुल तार्ने, आज एकादशीको अवसर पारेर यहाँ फुल तार्ने काम गरिन्छ। असार महिनाबाट शुद्ध रूपमा कुनै किसिमको त्यस्तो जुठो केही नखाइकन, अर्थात् लसुन प्याज लगायतका चिजहरू नखाइकन, माछा मासु नखाइकन शुद्ध रूपमा व्रत बसेर आजको दिन सेती नदीमा आएर यसरी फुल तार्ने काम गरिन्छ, जसलाई ठुली एकादशी भनेर पनि हामी चिन्ने गर्छौँ। पोखराको यो सेती नदी जुन मर्दी खोला र सेती नदीको यो दोभानमा आज यहाँ हजारौँ भक्तजनहरू यहाँ उपस्थित भएर यहाँ फुल तार्ने काम भइरहेको छ। सबै हाम्रा दर्शकहरूलाई हामी यहाँबाट देखाइरहेका छौँ। यो पोखराको सेती नदीको किनारमा हामी जम्मा भइरहेका छौँ। यहाँ बाजा गाजा भजन कीर्तनसहित यहाँ गङ्गा माईको स्तुति गरिएको छ, गान भजन गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला पोखराको सेती नदीमा रहेका छौँ, जहाँ मर्दी खोला र सेती गण्डकीको दोभान रहेको ठाउँ हो। यहाँले देखिरहनु भएको छ यो ठाउँ।
गङ्गाको रूपमा, लक्ष्मीनारायणको रूपमा मानेर नै चाहिँ यो काम गर्ने हाम्रो हिन्दू धर्मको चाहिँ एउटा संस्कार हो र पनि गरिँदैछ।
अब यसमा विभिन्न चिजहरू राख्नु भएको छ, भाँडाकुँडाहरू पनि राख्नु भएको छ।
भाँडाकुँडा नि छन्,
अब त्यसको मान्यता चाहिँ के माथि स्वर्गमा पाइन्छ भन्ने होला?
ताउला गाग्री भए, स्याखु भए, डोका भए, नाम्ला भए, भगारी भए, कुच्चाहरू भए, त्यहाँबाट गएर चाहिँ उदानहरू भए, अनि ती चिजहरू अब औँठी भए, त्यहाँ गएर चाहिँ कुनै अब कसै कसैले सुन पनि राख्छ। त्यस्तो हिसाबले सम्पूर्ण यहाँ भएको चिज राखियो। उब्जेको वनस्पति चिज फुलमा ग्रहण गरियो भने जुन यो हामीले युज गर्नुपर्ने चिजहरू भयो, यस्तो परम्परादेखि त चाहिँ तपाईँ हामीले युज गर्ने घरासी हिसाबमा जे जे गरिन्छ हामीले त्यो त्यो चिज सम्पूर्ण चिज राखेपछि यो के हुन्छ त यो भन्दा अब अरू विज्ञहरूको कुरा त के छ होइन, म आफूले विचार पाए अनुसार मैले देखेँ के अरे त्यो कुनै ग्रन्थहरू हेरे अनुसार यो भविष्यमा, भविष्य भनेको के त भनेर आफ्नो यो अचेतन चेतन जीवन ढलेपछि अचेतन रूपमा परेपछि केही मुक्तिको बाटो पाइन्छ कि, केही राम्रो हुन्छ कि भन्ने पुराना पुर्खाहरूले गर्दै आएको र भगवान् अघि ऋषिमुनिहरूले पनि यस्तो गर्दै आएको हुँदा आज चाहिँ नि यो चल्दैछ र यो सम्पूर्ण मैले मात्रै नभइकन हाम्रो हिन्दू धर्मस्थलबाट चाहिँ भगवान् विष्णुको नाममा, लक्ष्मीनारायणको नाममा यो एउटा सत्कार सेवाको रूपमा चल्दैछ।
हजुर,
यो परम्परागत कुराहरू भयो, परम्पराले गर्दाखेरि नै हामीमा भएको चिजहरूलाई प्रयोग गरेरलाई अहिलेसम्म हामीले बिर्सिएका छैनौँ,
जस्तो हामीले चाहिँ नि जुन औषधिकरण गरियो, त्यो मैले औषधिकरण गरेँ, मेरो चाहिँ नि तपाईँहरूले भिडियो खिचेर लानुभएको छ, त्यो सम्पूर्ण राष्ट्र चाहिँ नि 15-16वटा राष्ट्रमा तपाईँहरूले प्रकट गरिसक्नुभयो, यो मलाई थाहा छ।
खिचेछौँ।
र पनि त्यही अनुसार यो पनि यो परम्परादेखिकै चिज परेको हुँदा यसलाई लोभ गर्दा केमा हानि पर्छ, केमा घाटा पर्छ त नि भन्दा धर्ममा घाटा पर्छ।
अब यो परम्परा धान्ने हो कि धर्म कमाउने हो, के भन्नुहुन्छ?
होइन, यो परम्परै धान्नु पऱ्यो नि त। धर्म त भोलि ईश्वरको खटनमाथि गएर के हुने हो, कसले देखेर आउँछ? परम्परा त प्रत्यक्ष देखियो नि, हो कि होइन भन्नु त?
हजुर,
हिजो परम्पराले पुर्खाले गरेर आएको हुँदा आज चाहिँ नि यो मास र यो चल्दै आएको छ।
अब यहाँ यो परम्परा धानिरहनु भएको छ। अब यी अहिलेका नयाँ पुस्ताहरू अब यो बिस्तारै छोड्दै गइरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
यो छोड्दै जाँदाखेरि लोप हुँदै जान्छ र धर्म लोप हुँदै गयो भने केमा घाटा पर्छ, कसरी घाटा पर्छ त भन्दा मानवमा घाटा पर्छ। कसरी घाटा पर्छ? हुन त अहिले विकासी युग हो, विकासी युगले विकासबाट पनि उत्पादन मानवलाई गरिरहेको छ, यो हामीले थाहा भएकै कुरा हो होइन?
हजुर हजुर।
त पनि र पनि धर्म भनेको त एकदम अब भनाइ नै छ नि, सत्यको जरो धर्मको पुत भन्ने एउटा भनाइ भएको हुँदा धर्म त धान्नुपर्छ भन्ने पहिलाकै पुर्खाकै चलन परेर आएको हुँदा यो भएको।
अब जस्तो यो सेती नदीमै यो फुल तार्नुपर्ने यो धार्मिक मान्यता के छ? अब माथि मर्दी खोला नि थियो, मर्दीमा तारेको भए पनि हुन्थ्यो होला नि।
अब यस्तो यो हजुरको कुरा यो एकदम मलाई अति अब के अरे रोचक लाग्यो क्या। सेती नदी र मर्दी नदी, मर्दी खोला र सेती नदी, नदीको नाम भयो।
हजुर,
तपाईँ एउटा चाहिँ नि मिडिया पत्रकार पर्नुभयो भने म एउटा चाहिँ नि एउटा भनौँ फुल लिएर आउने एउटा सम्झम भक्तजन भएँ।
यहाँ एउटा भक्तजन हुनुभयो, भक्तजनको हिसाबले सेती नदीमै ल्याएर यो फुल तार्नुपर्नेको धार्मिक मान्यता के हो?
यस्तो हिसाबले तपाईँको कुन रूप र तपाईँको मानव हो नि तपाईँ र म त, तपाईँको कुन रूप र मेरो कुन रूप हो त विचार गर्नुहोस् त।
हजुर
यो हिसाबले सेतीमै ल्याउनु पर्ने पहिलादेखि त। सेती भनेको मुक्तिमा लाने रहेछ, उता भनेको पानी पिउने रहेछ, कुनै योजना विकास गर्ने रहेछ।
हजुर हजुर
छन् त छन्, त्यसमा नि पौरख र उद्योग त छ नि, पावर त छ नि। त्यसमा भन्दा पनि यसमा धर्मस्थलको पावर बढी भएको हुँदा मरेको लास ल्याएर यहाँ राखे पनि यो सेतो पानी पिए पनि मुक्ति हुन्छ भनेर पुर्खाहरूले भनेको हुँदा हिजो पुर्खा पाला त हामी थिएनौँ नि। हाम्रा बाजेहरू सृष्टिकर्ता भगवान् ब्रह्मा विष्णुले सृष्टि गर्दा यो जमिन सृष्टिमा आउँदाखेरि कसले हेऱ्यो भन्नुहोस् त?
हजुर
हामीले हेरेका त होइनौँ, हाम्रा पुर्खाले हेरे। बाजेले के अरे जिजूले बाजे, बाजेले के अरे छोरा, बाले चाहिँ नि हामीले चाहिँ नि हाम्रा यस्ता साना कणेरलाई चाहिँ देखाएर जनारो दिँदै जाँदाखेरि यो धर्महरू सबै चाहिँ लोप नहोस् भन्ने कुरा हो। पाउन र खान त के सर, के पनि छैन नि।
हजुर
एउटा मामुली कुत्ताले पनि खाइरहेको छ, केही नगर्ने मान्छेले पनि खाइरहेको छ, हो कि होइन भन्नु?
हजुर
खानालाई केही गाह्रो छैन, तर धर्म कमाउनलाई पाप बनेको प्रत्यक्ष देखिन्छ, फलानाले पाप गर्यो भन्ने कुरो सम्पूर्ण थाहा हुन्छ।
हजुर।
धर्म भन्ने कुरो कसैले पनि देख्दैन, धर्म लोप लुकेर जान्छ।
अब यो धर्म चाहिँ यस जुनीको लागि हो अथवा अर्को जुनीको लागि हो, के भन्नुहुन्छ तपाईँ?
अब भगवान्को खटन त्यो त यो जुनी र अर्को जुनीको ईश्वरको खटन, आश्रय लिने हो कि आश्रय हो? यो पनि यो गरेको रहेछ
होइन, तपाईँलाई के लाग्छ, धर्म गरेर यही जन्ममा पाइने हो अथवा अर्को जन्ममा पाइने हो?
होइन। यो जन्म मलाई यो जन्मको आश्रय छैन।
अर्को जन्मको लागि हो यहाँले धर्म गर्नुभएको?
मलाई ठिक छ भोलि गएर के होला कसो होला भने यही जन्ममा हुन्थ्यो भने मैले झोडाएका ढोका नाम्ला र मैले झोडाएका ताउलाहरू मैले युज गर्न पाउनुपर्छ, मैले पाउन्न नि। मैले त यहाँ छोडेर जान्छु नि यो जन्ममा त, हो कि होइन भन्नु त?
हजुर हजुर
त्यो त कसले गर्छ गर्छ त्यो मलाई मतलब भएन नि। र पनि यो भोलि गएर यो महात्माको दिन पऱ्यो, यो आज एकादशीको दिनमा यो गर्नु भनेको एउटा उत्तम देखिने ग्रन्थ परेको हुँदा त्यो गरियो, एउटा आश्रय लिएर गरियो नि।
हजुर
अब हिजो अस्ति गरेको भए भोलि गरेको भए नि हुन्थ्यो, त्यो त चल्दैन फेरि।
हजुर हजुर
गङ्गाजी भनेर मात्रै नि भएन। तपाईँले मिडियो यत्रो समाज चाहिँ आज जुटेको देख्न सक्नुभयो, हो कि होइन?
हजुर हजुर
हिजो अस्ति यो ल्याएर यहाँ ल्याएर चाहिँ खेचेको भए नि हुन्थ्यो नि, हिजो अस्ति सक्नु भएन नि। भनेपछि यसको अति आवश्यक र अति उत्तम एउटा चाहिँ मान्यता भएको हुँदा तपाईँ हामीले लोभ गर्न नहुने चिज हो यो।
हजुर हजुर
जुनसुकै सरकारको नीति आओस्, जुनसुकै चाहिँ नि के अरे व्यवस्था आओस्, व्यवसाय आओस्, र पनि यो परम्परालाई चाहिँ नि नष्ट गर्दाखेरि मानवमा नष्ट हुन्छ, यो कुरो एकदम सत्य।
हजुर। भनेपछि परम्परा धान्नको लागि यहाँले यही गरिरहनु भएको छ।
धान्नको लागि नै गर्नुपर्छ क्या, धेरै बाटाहरू छन् क्या यसका।
हस् धन्यवाद, हस् धन्यवाद।
हवस् त। अनि हजुरको नाम के हो त?
म परशुराम अधिकारी, यो टेलिभिजनहरूमा नि आउँछ।
अधिकारी।
तपाईँ चाहिँ अब युट्युब चलाउनुहुन्छ भने युट्युबमा तपाईँ प्रत्यक्ष बोलेको जहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, विश्वभर जान्छ।
ल होस् होस्, धन्यवाद धन्यवाद।
तपाईँ 6-7वटा देशमा
ल ल
अब मेरो नाम पनि टिपिहाल्नुहोस् न, मेरो नाम पाण्डव गिरी हो, यहीँ आइसक्छ, सकियो।
भन्नुभयो, यो विश्वभरि है, यहीँ आउँछ हजुर, सबै आउँछ आउँछ।
ल अब तपाईँ भन्नुहोस्, यता पर्खनुहोस्, यता छ काम छ क्या।
ल ल ल ल। अब हामी त तपाईँलाई धेरै पटक इन्टरभ्यू लिइसक्यौँ, तपाईँको घरमा पनि मन्त्र।
युट्युबमा के भने गर्बेबा छन्, गर्बेबालाई चाहिँ के रहेछ धार्मिक विश्वास सोध्नु। ल ल ए बा, हामी अलि उता जाऊँ कि यताको आवाजले डिस्टर्ब गर्छ कि जस्तो लाग्यो। बा बोलेको भन्दा यताको चर्को आयो भने फेरि बोल्नु नबोल्नुको अर्थै रहेन। अलि उता जाऊँ, आउनु। बालाई टेलिभिजनमा सबैलाई देखाउनु पर्यो नि। यता जाऊँ आउनु। ल आउनुहोस् बा, हेर यहाँ ठ्याक्क भन्नुहोस्, यताको सिन पनि राम्रो आउँछ। नमस्कार हजुर, नमस्कार हजुर, आराम।
ल बस आउनुहोस्, यता एउटा यता एउटा।
ल हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्। हजुर पनि देखिनु पऱ्यो नि, यो त परापूर्वकालसम्म पनातिका पालासम्म हेर्न मिल्छ। यता गुरुबालाई विचार राख्नुहोस्।
यस्तो सास फेर्न
ल यसो सास फेर्नुहोस्।
अब यो।
सुरु गरौँ, सुरु गरौँ भनेपछि भन्नुहोस्, एकैछिन एकैछिन आएर भन्नुहोस्।
यो युट्युबमा नि हुन्छ बा, पछि हजुरका छोरा नाति पनाति खलातीले जहिले पनि हेर्न मिल्छ हजुर बोलेको। यो मिडिया भन्ने चिज त्यस्तो हो क्या, विश्वका हरेक कुनामा जहाँ बसेर, नेपालमा मात्रै होइन विश्वमा यो पृथ्वीको जहाँ कुनामा बसेर नि हेर्न मिल्छ यो भिडियो।
अब एउटा प्रार्थना गरौँ न यहाँ है, प्रार्थना पनि खिच। जय कृष्ण वृणिवंशं